नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, देश पहिले भन्दा अहिले झन्झन खोक्रो बन्दैछ। नेताहरू हात्तीछाप चप्पल पड्काउने हैसियतबाट ऐस आराम र महलको सुखशैलमा रमाइरहँदा गरी खाने अनि हुँदा खाने हैसियतका जनता लौन महँगीले बाँच्नै गाह्रो भयो भन्दै हार गुहार गरिरहेका छन्। यो सत्यलाई प्रधानमन्त्री केपी शर्मा ओली आफैले विश्वासको मत लिँदै गर्दा गरिमामय सदनमा उपस्थित भएर उभिएर स्वीकार गरेका छन्। बजेट मार्फत आत्मनिर्भर अर्थतन्त्र, उत्पादनमुखी अर्थतन्त्रको विकास गर्ने गफ छाटिन्छ, तर कनिका छरे जस्तो नेता अनि कार्यकर्ता आफू निकटका ठेकेदारलाई पोस्ने गरी कनिका छरे जसरी राज्यकोष दोहन गर्ने महारोगले हाम्रा मन्त्री प्रधानमन्त्रीलाई अझै छाडेको छैन। कृषि प्रधान देशका जनताको हुङ्कार लगाउने तपाई हामीले खाने चामल, दाल, आलु, प्याजदेखि हरियो परियो तरकारी, फलफुल सबै सबै विदेशबाट आउँछ। उत्पादनमा त हामी अल्छे भयौँ नै, उल्टै पैसा समेत रेमिटेन्सबाट हामीले विदेशबाटै आयात गर्छौँ, गरिरहेका छौँ। वर्षमै खर्बौँ खर्बौँको आयात गर्ने हामी देशमा बस्ने वातावरण नै भएन, रोजगारी पाइएन भन्दै परदेश उडिरहेका छौँ। दिनमै 3 देखि 5 हजारले देश छाड्दा हाम्रा नेताहरू भने सत्ताको मोहजालमा चुर्लुम्म डुबेका छन्। नेताहरूको सत्ता स्वार्थको जुवारीले राजनीतिलाई विकृत बनाउँदै गर्दा सांसदहरूका अमर्यादित र अशोभनीय हरकतले त संसदको मर्यादामाथि नै प्रश्न उठाइरहेका छन्। देशमा झाँगिएको अस्थिर राजनीतिले जनतामा निराशा बढाइरहँदा सहकारीका कारण लाखौं लाख जनता बेचैनीमा बाँचिरहेका छन्। हजारौं सहकारीका लाखौं लाख बचतकर्ता आफूहरूको बचत फिर्ता चाहियो भन्दै सरकारसँग हार गुहार गर्दै गर्दा निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नै संसदीय समितिबाट छानबिनको दायरामा छन्। बाटो बिराएर ऐस आराम र मोजमस्तीको जीवन जिउने सीमित सहकारी सञ्चालकका कारण डामाडोल बनेको देशको अर्थतन्त्र कसरी सुधार्ने भन्नेमा बेखबर छ ओली सरकार। काङ्ग्रेस एमाले सत्ता भागभण्डाबाट बनेको ओली सरकार रासोपा सभापति समेत रहेका निवर्तमान गृहमन्त्री रवि लक्षित अनुसन्धानमा केन्द्रित हुँदा सहकारी ठगीका ठूला माफिया लक्षित प्रहरी अनुसन्धानका विषयमा समेत केन्द्रित हुनेछ आजको निगरानी। टेलिभिजन कार्यक्रम मार्फत चर्चासँगै लाखौं नेपालीको साथ पाएका रवि त्यही लोकप्रियताको बलमा प्रभावशाली नेता हुँदै दुई दुई पटक उपप्रधान एवं गृहमन्त्री बन्ने भाग्यमानी व्यक्ति हुन्। न्युज 24 को सिधा कुरा जनतासँग कार्यक्रम छाडेर आफ्नै पहलमा ग्यालेक्सी 4K television एकाएक राजनीतिमा आएका रवि उपप्रधान एवं गृहमन्त्री जस्तो सम्मानित आसनमा पुगे पनि टिभी खोल्दा गरिएको जीबी राईसँगको व्यावसायिक साझेदारी र सहकारीको लगानीले यति बेला पिरोल्ने अवस्थामा छन्। विगतका व्यावसायिक साथी अहिलेका सहकारीका ठूला ठग जीबीको साथ सङ्गतले राजनीतिको उचाइ चुम्दै गरेका रवि कतै जेलमा त पुग्दैनन् भन्ने बहस समेत यति बेला भइरहेको छ। उच्च स्तरीय संसदीय छानबिन समितिको अनुसन्धान घेरामा रहेका निवर्तमान गृहमन्त्री रविमाथि सहकारी ठगीको बिल्ला भिराउन ओली सरकार नै लागेको चर्चा समेत सुरु भएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। सहकारी ठगी प्रकरणको छानबिन गर्न गठित सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिले तीव्रताका साथ आफ्नो काम गरिरहेको छ। विगतमा सत्ता गठबन्धनको एक निर्णायक दल रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेप्रति बढी लक्षित नभएको यो समितिको अध्ययन अनुसन्धान पछिल्लो समय बढी नै रवि लक्षित देखिएको छ। एमाले काङ्ग्रेसबीच सत्ता सहकारी भएर एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि संसदीय छानबिन विशेष समितिको खोजी रवि लामिछानेले सहकारीको रकम दुरुपयोगमा कहाँ कहाँ भूमिका खेलेका छन्, कहाँ कमजोरी भेट्न सकिन्छ भन्नेतर्फ सोधिएको छ। हुन त विगतमा रविको बचाउमा राम्रै साथ दिएका प्रधानमन्त्री ओलीले विश्वासको मत लिने क्रममै सहकारी ठगहरू जोसुकै भए पनि, जतिसुकै ठुला भए पनि, दलका भए पनि, बाहिरका भए पनि कारबाहीमा आउने भन्दै रवि लक्षित अभिव्यक्ति दिएका छन्। यसले समेत संसदीय छानबिन विशेष समितिको अनुसन्धान रविको कमजोरी खोज्न केन्द्रित रहेको सङ्केत गर्छ।
एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ। यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन।
सामान्य पेसा व्यवसायमा रहेका कमजोर वर्गलाई धेरथोर पैसा बचतका नाममा जम्मा गरेर उनीहरूकै जीवनस्तर उकास्न, उनीहरूकै समस्या टार्न सहकारीले भूमिका खेल्नुपर्ने थियो। तर नेपालमा ठूलो कारोबार गर्ने सहकारीहरू ठगका अखडामा परिणत भएका छन्। सहकारीमा ब्याजको लोभ देखाएर बचत तान्ने होड चल्दा सीमित सञ्चालकहरू मालामाल बनेका छन्। सहकारीमा खुलेआम ठगी धन्दा चल्दा बचत डुबेका बचतकर्ताको बिचल्नी भएको छ। यति बेला सहकारीमा समस्या आउनुको कारण खोजी गर्दै सहकारीका सबै सरकारवालासँग छलफल गरिरहेको संसदीय छानबिन समिति यो अभियानमा कति सफल होला थाहा छैन, तर रवि लामिछाने मुसिएको सहकारी घोटाला प्रकरणमाथि पनि विशेष खोजबिन भइरहेको छ। सूर्यदर्शन, सानो पाइला, सुप्रिम, सहारा, स्वर्णलक्ष्मी लगायतका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क अर्थात् रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विगतका व्यावसायिक साझेदार रहेको ग्यालेक्सी 4K टेलिभिजनमा भएको लगानीमा संसदीय छानबिन समितिको विशेष ध्यान सोधिएको छ। विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको गैरकानुनी लगानीबारे सोधीखोजीसहित विभिन्न प्रमाण सङ्कलन गरेको समितिले पछिल्लो समय विभिन्न प्रदेश र स्थानीय तहका सहकारीका नियामक निकायसँग छलफल गरिरहेको छ। यो छलफलका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न गोर्खा मिडिया नेटवर्कमा 4.5 करोड भन्दा बढी रकम कानुनलाई लत्याउँदै ट्रान्सफर भएको तथ्य फेला परेको छ। प्रदेश अनि स्थानीय तहमा समस्यामा परेका सहकारीको अवस्था यकिन गर्न र अपचलनबारेको अध्ययन बुझ्न समितिले छलफल गरेको थियो। तर यो छलफल सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा लगायतका सहकारी संस्थाहरूमा बढी केन्द्रित बन्यो। सूर्यदर्शन सहकारीका सम्बन्धमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनका बारेमा र काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रवृत्तिको बारेमा बैठकमा छलफल भए पनि समिति सभापतिले नै रवि लामिछाने र उनका विगतका व्यावसायिक साझेदार रहेका जीवी राई लक्षित छानबिनलाई प्राथमिकता दिएको आफैले सार्वजनिक गरेका छन्। यो पनि सुनौ।
मूलत सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा दोस्रो अनुसूचीमा संलग्न छन् लगायतसँग अलि बढी केन्द्रित भयौँ। स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गऱ्यौँ। सुप्रिम सहकारीको समस्या आइसकेपछि त्यहाँ चाहिँ प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले चार्टर एकाउन्टेन्टलाई नै संलग्न गरेर त्यहाँको तथ्य विश्लेषण गरेको रहेछ। बचतकर्ता, ऋणी, सेयर सदस्य, ऋण प्रवाह लगायतका विषयमा बेसिक कुरामा त्यसबारेमा पनि छलफल भयो। जम्मा जम्मी अहिलेसम्म गोर्खा मिडिया नेटवर्कमा गएको रकम एउटा 4,88,09,271 रुपियाँ 76 पैसा छ। अर्को चाहिँ 20 लाख र 50 लाख मध्ये गोर्खा मिडियामा सिधै 20 लाख र जीबी ग्रुप अफ कम्पनीमा चाहिँ गएको 50 लाख गरेर झन्डै 5.5 करोड सूर्यदर्शन सहकारीबाट गएको देखिन्छ। त्यसमध्ये यो अरू विभिन्न चाहिँ जीबी राईको नाममा, भूपेन्द्र राईको नाममा, थानेश्वर बुढाको नाममा, शिवबहादुर गुरुङको नाममा, कुमार रम्तेलको नाममा, जीबी र कुमार गुरुङ के अरे कुमार रम्तेलहरू मार्फत गएको, हेमन्त अधिकारीको नाममा, स्वर्णलक्ष्मी सहकारीको नाममा, ती चाहिँ एउटा सहकारीको चेक के अरे सहकारीको कारोबार अर्को सहकारीमा ट्रान्सफर भएका पनि धेरै उदाहरणहरू रहेका छन्। अब यो नेचर नेस्ट भन्ने कम्पनीमा, गोर्खा ग्रुप मल्टी इन्भेस्टमेन्टमा यस्तो चाहिँ गएका विवरणहरू पनि प्राप्त भएका छन्। नेचर हब प्रणालीमा त्यसरी निकालिएको यी सबै छन्। र यस एउटा राम्रो पक्ष के छ भने कुन चेक नम्बरबाट कुन मितिमा कसरी चाहिँ यो सहकारीको रकम पुगेको छ भन्ने पनि तथ्य प्राप्त भएको छ।
गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन सहकारीबाट मात्रै 4,88,01,271 रुपैयाँ गएको पाइएको छ।
50 लाख निकासा भएको रकम मध्ये पनि 20 लाख सिधै गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। जीबी ग्रुप अफ कम्पनीमा 50 लाख व्यक्तिगत रूपमा जीबी राई, भूपेन्द्र राई, थानेश्वर बुढा, शिवबहादुर गुरुङ, कुमार रम्तेलको नाममा र उनीहरूको मार्फत हेमन्त अधिकारी र स्वर्णलक्ष्मी सहकारीमा समेत सूर्यदर्शन सहकारीबाट रकम गएको विभिन्न तथ्य अनि प्रमाण फेला परेको बताइएको छ। कुन चेक नम्बरबाट कुन मितिमा कसरी सहकारीको रकम दुरुपयोग भयो भन्ने तथ्य समेत संसदीय छानबिन समितिले फेला पारेर रवि लामिछाने घोटालामा मुछिएको सहकारीमाथिको अध्ययनलाई तीव्रता दिएको छ। हुन त सत्ताबाट बाहिरिँदै गर्दा निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि आफैले अब काङ्ग्रेस एमाले मिलेर आफूलाई जेल हाल्न सक्ने सङ्केत गरिसकेका छन्। उनले सहकारी समितिमा बहुमत पुगेको भन्दै कि तपाईँहरूमध्ये कोही कि म जेल त जानै पर्छ भन्दै आक्रोश मिश्रित डर पोखेका छन्। यो पनि सुनौ।
मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन। मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ, तर मैले एउटा उद्घाटन, औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो हो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्माननीय सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ। व्यवस्था ल्याउनमा योगदान दिन, त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसक्दा पनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ।
होला राजनीतिक दाउपेच र स्वार्थका निम्ति रवि लामिछाने पहिलो निशाना बनाइलान्, तर चरम निराशामा रहेका नागरिकमा आशा भर्न, भ्रष्टाचारको सीमा नागेको देशमा सुशासनको अभियान छेड्न ओली सरकारलाई सहज भने छैन। गिरिबन्धु टी स्टेट प्रकरण, यति ओम्नी काण्ड, भुटानी शरणार्थी प्रकरण, वाइट बडी घोटाला काण्ड, टिकापुर जग्गा काण्ड, क्यान्टोनमेन्ट घोटाला, सुनकाण्ड लगायतका भिआइपी घोटालामाथि एक्सन लिए मात्रै जनतामा बढेको निराशा हटाउन, आशाको सञ्चारसहित देशलाई तीव्र आर्थिक विकासमा लैजान ओली सरकार सफल हुनेछ। भ्रष्ट नेतालाई तह लगाउने, देशमा झाँगिएको चरम राजनीति रोक्ने, सत्ताको फोहोरी खेल सफा गर्ने दावी गर्ने रासोपा सभापति रविले नै यति बेला सत्ता लिप्सामा फसेको आरोप झेल्नु परेको छ। कम बोल्ने, विगतमा लुकाएको सबै घोटालाका फाइल खोल्ने धम्की दिँदा दिँदै सत्ताबाट प्रतिपक्षी बेन्चमा पुगेका रवि के सहकारी ठगका ठूला माछा हुन् त? ग्यालेक्सी 4K टेलिभिजनमा कानुन विपरीत लगानी गर्ने जीबी राई सहित को को हुन् त सहकारीका ठूला ठग? प्रहरीले थालेको एक्सन र खुलेआम हिँड्दै गरेका सहकारीका ठूला ठगहरूको पर्दाफास गर्नेछौँ एकैछिनको विश्रामपछि। नेताहरूलाई गरिबी, भोकमरी र महँगीले आकाश छोएको हेर्ने फुर्सद छैन। हरेक दिन विमानस्थलमा देश छोड्ने युवाहरूको लर्को लाग्दा समेत नेताहरू सत्ता स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। हाम्रो बचत फिर्ता चाहियो, सहकारीका ठग सञ्चालकलाई कारबाही हुनु पर्यो भन्दै लाखौं लाख जनता सडकमा आएर सरकार र सहकारीमाथि खबरदारी गर्दैछन्। देशलाई समृद्ध बनाउँदै जनतामा खुसी भर्नुपर्ने गहन जिम्मेवारी बोकेका दल र नेताहरूलाई सहकारीका ठगहरूले नागरिक लुटेकोमा पनि कति चिन्ता छैन। रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नै सहकारी घोटाला प्रकरणमा मुछिँदा हजारौं हजार सहकारी ठग प्रहरी र सरकारको कारबाहीबाट ओझेलमा परेका छन्। कान्तिपुर, लालीगुराँस लगायतका ठूला सहकारीका सञ्चालक धमाधम पक्राउ पर्दै गर्दा 10 ठूला सहकारीमा मात्रै लाखौं जनताको 100 अर्ब बचत हिनामिना भएको छ। अहिले पनि ठूला सहकारी घोटालाका धेरै नायिकाहरू खुलेआम हिँडिरहेका छन्। बचतकर्ताको बचतमाथि ठगी धन्दा चलाएका ठूला ठगहरूमाथि कहिले लाग्छ त हतकडी? बाँकी हेरौँ यो रिपोर्टमा।
संसदीय छानबिन समितिले समस्याग्रस्त सहकारीसँगै रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी घोटाला प्रकरणमाथिको अध्ययन र छानबिन अघि बढाइरहेको छ। यो बीचमा सहकारी ठगी काण्ड विरुद्ध प्रहरीको एक्सन समेत कडा देखिन थालेको छ। पछिल्लो एक महिनामा मात्रै प्रहरीले 4 ठूला सहकारी ठगीमा मुछिएका सञ्चालकलाई पक्राउ गरेर कानुनभन्दा माथि कोही हुँदैनन् भन्ने देखाएको छ।
असार दोस्रो साता मात्रै अर्बौं रुपैयाँ अपचलन गरेको आरोपमा ललितपुरको लालीगुराँस सहकारीका अध्यक्ष, प्रमुख कार्यकारी अधिकृत र कोषाध्यक्ष पक्राउ परेका छन्। ललितपुरको पुलचोकमा प्रधान कार्यालय रहेको सहकारीका 22,000 बचतकर्ताको 6 अर्ब 30 करोड रकम अपचलन गरेको प्रारम्भिक आकलनसहित प्रहरीले अनुसन्धान अघि बढाएको छ। सहकारीको सञ्चालक समिति र लेखा समितिका 9 जनालाई पक्राउ गर्न ललितपुर अदालतले अनुमति दिएको छ। अहिलेसम्म अध्यक्ष अमरदास श्रेष्ठ, सचिव एवं प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी, कोषाध्यक्ष अमृत कुमार अर्याल र सञ्चालक सदस्य कदम बाबा जोशी प्रधान पक्राउ परेका छन्।
पुलचोकमा अवस्थित लालीगुराँस सहकारी संस्था लिमिटेड खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका लालीगुराँस सहकारी संस्था लिमिटेडका अध्यक्ष, सचिव एवं प्रमुख कार्यकारी अधिकृत समेत 4 जना पदाधिकारी पक्राउ गरिएको अवस्था छ। अब पक्राउ प्रतिवादीहरूको र पक्राउ अभियुक्ततर्फ जाँदाखेरि हामीले लालीगुराँस सहकारी संस्थाको अध्यक्ष वर्ष 76का अमरदास श्रेष्ठ पक्राउ गरेका छौँ। उहाँको ठेगाना चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 रहेको छ। र त्यसै लालीगुराँस सहकारी संस्थाका सचिव एवं प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि कार्य गरिआउनुभएका वर्ष 46का सुरेन्द्र भण्डारीलाई पनि हामीले पक्राउ गरेका छौँ। उहाँको स्थायी ठेगाना गोर्खा सिरान्चोक गाउँपालिका वार्ड नम्बर 2 रहेको छ भने उहाँ ललितपुर महानगरपालिका वार्ड नम्बर 25 भैँसेपाटीमा बस्नुहुन्छ र उहाँलाई चाहिँ नि हामीले बालुवाटार विशालनगर आसपासको क्षेत्र बिचको क्षेत्रबाट हामीले नियन्त्रणमा लिएका थियौँ गत शुक्रबार। त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ अमृत कुमार अर्याल, उमेर 75 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 लाजिमपाट हो र त्यसै लाजिमपाटको क्षेत्रबाट हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ। उहाँ चाहिँ लालीगुराँस सहकारी संस्थाका कोषाध्यक्ष पदमा हुनुहुन्छ। र त्यस्तै चौथो व्यक्ति हुनुहुन्छ कदम बाबा जोशी प्रधान, उमेर 61 वर्ष, उहाँको ठेगाना ललितपुर महानगरपालिका वार्ड नम्बर 11 रहेको छ र उहाँ लालीगुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको छ। 2080 चैत्र 1 गते जिल्ला परिसर ललितपुरमा मुद्दा दर्ता भएको अवस्था पायौँ। र यो श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड ललितपुर पुल्चोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्न सम्मानित ललितपुर जिल्ला अदालतले मिति 2080 12/30 अनुमति प्रदान गरेको अवस्था देखिन्छ। र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भनी जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाएका छौँ।
प्रमुख कार्यकारी अधिकृत भण्डारी नेपाली कंग्रेसको केन्द्रीय सहकारी विभागका प्रमुख समेत हुन्। 76 वर्षीय अध्यक्ष श्रेष्ठ 7 वर्षदेखि लालीगुराँसको अध्यक्ष रहेको भए पनि रकम अपचलनमा भण्डारीको मुख्य हात रहेको आरोप लाग्ने गरेको छ। 46 वर्षीय भण्डारी 2056 सालमा लालीगुराँस प्रवेश गरेका थिए। म्यानेजरबाट जागिर सुरु गरेका उनी हाल CEO र सचिव हुँदै पदमा कार्यरत छन्। यता असार 2 गते आइतबार मात्रै पनि कृषि विकास बहुद्देश्यीय सहकारी संस्था मार्फत 94 करोड 23 लाख 82 हजार रुपैयाँ ठगी गरेको अभियोगमा सहकारी संस्थाका अध्यक्ष वर्ष 43का तेज विक्रम थापा, वर्ष 44की सजना राज कर्णिकार, वर्ष 47का सञ्जय सापकोटा, वर्ष 53का भीमसेन महर्जनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेर सार्वजनिक गरेको थियो। अहिले यो सहकारी घोटालामाथि समेत आवश्यक अनुसन्धान भइरहेको छ।
तेज विक्रम थापा, उहाँको उमेर 43 वर्ष। उहाँ चाहिँ विक्रमसम्म 2056 साल 17 वर्षको उमेरमा श्री कृषि विकास बहुउद्देशीय सहकारी संस्थाको चिफ एकाउन्टेन्ट र संस्थापक सदस्य रहेको खुल्न आएको छ। 2060 सालदेखि निरन्तर श्री कृषि विकास बहुउद्देशीय सहकारी संस्थाको कार्यकारी अध्यक्ष पदमा कार्यरत उहाँ हुनुहुन्छ र 66 सालदेखि समिट अस्पताल लोकन्तली भक्तपुरको अध्यक्ष, 70 सालदेखि अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योगको अध्यक्ष र 71 सालदेखि कृषि विकास कृषि टेलिभिजनको संस्थापक अध्यक्ष रही आउनुभएको छ र 73 सालदेखि गोर्खा टेलिभिजन साझा संसार मिडिया नेटवर्कको संस्थापक अध्यक्ष उहाँ हुनुहुन्छ। त्यस्तै पक्राउ परेको दोस्रो व्यक्तितर्फ जाँदाखेरि सजना राजकर्णिकार, उहाँ चाहिँ 22 वर्षको उमेरमा यो संस्थामा मार्केटिङको रूपमा उहाँ चाहिँ काम सुरु गरेको अवस्था देखिन्छ र 62 सालदेखि यही संस्थाको प्रशासन प्रमुखको रूपमा, व्यवस्थापकको रूपमा कार्यरत रहेको अवस्था पाइन्छ। अर्को व्यक्ति सञ्जय सापकोटा, उहाँ चाहिँ 58 सालमा तारागाउँ रेजेन्सी हयात होटलमा इलेक्ट्रिक टेक्निसियनको रूपमा 18 वर्ष काम गरेको हामीले पायौँ र 77 सालदेखि श्री तेज विक्रम थापा अध्यक्ष रहेको श्री अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योग कञ्चनपुरमा मेकानिकलको रूपमा काम गरिरहनु भएको अवस्था देखियो र 79 सालदेखि श्री कृषि विकास बहुउद्देश्य सहकारी संस्थाको सदस्यको रूपमा कार्यरत रहनु अवस्था देखिन्छ। पक्राउ परेका अर्को व्यक्ति हुनुको भीमसेन महर्जनको बारेमा जान्दाखेरि उहाँ आर्किटेक्ट ओभरसियरको रूपमा मध्ये मर्स्याङदी हाइड्रो पावर लगायत विभिन्न संस्थाहरूमा 11 वर्ष काम गरेको पायौँ र 2071 सालदेखि कृषि विकास बहुउद्देशीय सहकारी संस्थाको सदस्यको रूपमा कार्यरत हुनुहुन्छ। र यस केसमा यो मुद्दामा जाहेरीकर्ताहरू 566 जनाले निवेदन दिएको अवस्था देखिन्छ भने ठगी रकम चाहिँ 94 करोड 23 लाख 42 हजारको निवेदन पर्न आएको छ र जाहेरी सङ्ख्या 65वटा जाहेरीहरू उहाँहरूको विरुद्ध परेको अवस्था देखिन्छ। र यसमा पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2531 जना बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ र जम्मा निक्षेप चाहिँ 2 अर्ब 80 करोड रहेको अवस्था छ।
गत जेठ महिनामा मात्रै कान्तिपुर बचत तथा ऋण सहकारी र पशुपति बचत तथा ऋण सहकारीको बचत ठगी आरोपमा चन्द्रबहादुर सिबी लामा पक्राउ परेका थिए। उनी अहिले जेल चलान भएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कान्तिपुर सहकारीका पूर्व अध्यक्ष र पशुपति सहकारीका अध्यक्ष सिबीलाई भारतीय सीमा क्षेत्रबाट जेठ 18 गते शुक्रबार पक्राउ गरेको थियो। कान्तिपुर सहकारीको 6 अर्ब र पशुपतिको 2 अर्ब गरी 8 अर्ब रकम अपचलन गरेको आरोप लामामाथि लागेको छ।
सिबी लामा, चन्द्रबहादुर लामा भन्नेको केही कुराहरू उहाँले भनेअनुसार हामीले अलिकति केही यहाँहरूलाई भन्न गइरहेका छौँ। विक्रमसम्म 2049 सालदेखि ओसिन एडभर्टाइजमेन्ट मिडियामा समाचारको सङ्कलनको रूप काम गरेको हुनुहुँदो रहेछ उहाँ। र विक्रमसम्म 2052 भदौमा तत्कालीन श्री 5को सरकारको स्थानीय विकास मन्त्रालयको प्राविधिक सहायक तहको ओभरसियर पदमा 8 महिना नोकरी पनि गर्नुभएको रहेछ। त्यसपछि 8 महिना गरेर उहाँले छाड्नुभएको रहेछ। र विक्रमसम्म 2055 सालदेखि 2076 9/24 गतेसम्म उहाँ Kantipur saving and credit cooperative लिमिटेडको अध्यक्ष रहेकोमा नेपाल सरकारले एउटै व्यक्ति दुई संस्थाको अध्यक्ष हुन नपाउने नियम ल्याएपछि निजले कान्तिपुरबाट राजीनामा दिएको भन्ने उहाँको भनाइरहेको छ र त्यो भन्नुभएको छ, त्यो बुझिएको छ। त्यस्तै विक्रमसम्म 2055 सालमा निजकै अध्यक्षतामा Pashupati saving and credit cooperative स्थापना गरेको अवस्था देखिन्छ र 59 सालमा कान्तिपुर अस्पतालको निज लामा अध्यक्ष हुनुभएको। त्यस्तै काठमाडौँ वडा नम्बर 32 तिनकुनेमा Kantipur academy of health science प्रालीको स्थापना गरेको र त्यहाँ नर्सिङ विषयमा उहाँहरूले विद्यार्थीहरूलाई पढाउने त्यो संस्था खोलेको अवस्था पनि देखिन्छ। र Kantipur saving and credit cooperative लिमिटेडको विरुद्ध 852 जनाको जाहेरी परेको अवस्था थियो र पछि अवस्थामा 100 जनाभन्दा बढी चाहिँ थप जाहेरकर्ताहरू थपिएको अवस्था वृत्त बानेश्वरबाट जानकारी हामीलाई प्राप्त हुन आएको छ। त्यस्तै Kantipur saving and credit cooperative लिमिटेडको विरुद्धमा 852 जना जाहेरहरूले बचत गरेको रकमको मागदाबी अघि भनेको थिएँ मैले। त्यस्तै 1 करोड 1 अर्ब 51 करोड 85 लाख 52 हजार 27.19 पैसा रहेको खुल्न आएको अवस्था छ र यो थपिने क्रममा रहेको छ। अघि मैले यहाँहरूलाई भने जस्तै 852 जनामा 100 जनाभन्दा बढी जाहेरकर्ताहरू जाहेरी लिएर वृत्त बानेश्वरमा थपिएको अवस्था छ। यद्यपि अब यो पक्राउ परे पछाडि अझै थपिन सक्ने अवस्था पनि छ। त्यसकारणले यो अझै यो बिगो र मागदाबी योभन्दा बढी रहेको म यहाँ निवेदन गर्दछु।
2080 4/1 गते Pashupati saving and credit cooperative विरुद्धमा नेपाल सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाको निवेदन परेको अवस्था रहेछ। यो कान्तिपुर सेभिङको पूर्व अध्यक्ष र अहिले वर्तमान पशुपति सेभिङ एन्ड क्रेडिटको अध्यक्ष भएको हिसाबले त्यहाँ पनि 54 जनाले समस्याग्रस्त सहरी व्यवस्थापन समितिको कार्यालयमा उजुरी गरेको।
धेरै बचत अपचलन गर्ने ठूला सहकारी मध्येमा कान्तिपुर सहकारी पनि एउटा हो। फागुन 1 मा Kantipur saving and credit cooperative लिमिटेडका अध्यक्ष हिमाल विक्रम मल्ल पक्राउ परेका थिए। मल्लभन्दा पहिलेका अध्यक्षले हिनामिनामा मुख्य भूमिका खेलेको खुलेपछि प्रहरीको अनुसन्धान सिबीतर्फ सोझिएको छ। 2080 फागुन 9 गते समस्याग्रस्त घोषणा गरिएको कान्तिपुर र 2079 फागुन 19मा समस्याग्रस्त घोषणाको सिफारिस भएको पशुपति बचत तथा ऋण सहकारी डुबाउन मुख्य भूमिका खेलेका सिबी लामा समेत 2074 सालको निर्वाचनमा काभ्रे प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा कंग्रेसको तर्फबाट उम्मेद्वार बनेर पराजित भएका व्यक्ति हुन्। कान्तिपुर सहकारीको ऋणको ठूलो हिस्सा सहकारीका तत्कालीन अध्यक्ष सिबी लामा, वर्तमान अध्यक्ष हिमालयन विक्रम मल्ल ठकुरी, प्रबन्ध सञ्चालक प्रेमध्वज तामाङ, सञ्चालकहरू जोगलाल लामा, सानु कान्छा लामा, नारायण प्रसाद रिमाल, इन्दु थापा र देवराज पराजुली लगायतले घरजग्गा क्रसर उद्योग, निजी अस्पतालदेखि कलेजमा खन्याएको पाइएको छ। सीआईबीले गरेको 12 सहकारीमाथिको अनुसन्धानमा मात्रै 33 अर्ब रुपैयाँ हिनामिना भएको देखिएको छ। 87 सञ्चालक त अझै फरार छन्। सहकारी घोटालाको काण्ड सुधीर बस्नेत नेतृत्वको ओरिएन्टियल सहकारीले बचतकर्ताहरूको करिब 6 अर्ब हिनामिनासँगै बाहिरिएको थियो। हाउसिङ व्यवसायमा जोडिएका बस्नेत यही ठगीको आरोपमा केही समय जेल बसे पनि अहिले बाहिरै छन्। सहकारीको सञ्जाल नै बनाएर डुबाएका बचतकर्ताले अहिलेसम्म पनि बस्नेतबाट पैसा फिर्ता पाउन सकेका छैनन्। यस्ता छन् सहकारी घोटालाका ठूला काण्डहरू। Civil saving and cooperative limited 5 अर्ब 67 करोड हिनामिना, मुख्य मतियार हाउसिङ व्यवसायी समेत रहेका इच्छाराज तामाङ। शिवशिखर बहुद्देश्य सहकारी 22 अर्ब बचत घोटाला, मुख्य मतियार Kedarnath Sharma. Sumeru saving and credit सहकारी 10 अर्बभन्दा बढी रकम अपचलन, मुख्य मतियार भरत महर्जन। गौतम श्री बहुद्देश्य सहकारी संस्था 7 अर्ब रुपैयाँ हिनामिना, मुख्य मतियार रामबहादुर गौतम। आइडियल यमुना हाम्रो सहकारी संस्था 8 अर्ब रुपैयाँ बचत हिनामिना, मुख्य मतियार सहकारी बैङ्कका अध्यक्ष समेत रहेका केबी उप्रेती। स्वर्णलक्ष्मी बहुद्देश्य सुदर्शन बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सहारा चितवन बचत तथा ऋण सहकारी र सानो पाइला बचत तथा ऋण सहकारी संस्था 16 अर्ब बचत घोटाला, मुख्य मतियार जीबी राई र उनको समूह। देउराली बहुद्देश्य सहकारी 2 अर्ब बचत हिनामिना, मुख्य मतियार Rabindra Chaulagain. Gorkha saving and credit 4.5 अर्ब रुपैयाँ बचत तथा सेयर अपचलन, मुख्य मतियार डम्बर बहादुर बमजन तामाङ र दाई तेजबहादुर। मेगा ड्रिम बहुद्देश्य सहकारी 2 अर्ब बढी अपचलन, मुख्य मतियार महाशङ्कर रेग्मी। कल्याण उपकार सेभिङ एन्ड क्रेडिट 1 अर्ब रुपैयाँभन्दा बढी अपचलन, मुख्य मतियार लीलाबहादुर गुरुङ। अर्बौं घोटाला गरेका विगतका व्यावसायिक साझेदार जीबी राई नै यतिबेला सहकारी ठगी काण्डमा फरार छन्। राई पक्राउ गर्न नसक्दा उपप्रधान एवं गृहमन्त्री रवि नै विवादमा तानिएका छन्।
चौतर्फी प्रश्न उब्जिँदा समेत नेताहरूको प्रवृत्ति सुध्रिएको छैन। सत्ताको स्वार्थ छाडेर हजारौं हजार सहकारीबाट ठगेका लाखौं लाख बचतकर्ताको बचत फिर्ताका निम्ति पहिले सरकारको तर्फबाट पहल गरौँ अनि महँगीको मारले चुलो बाल्ने धौधौ भएका नागरिकको पीडामा राज्यबाट योगदान गरौँ। घरदेश छाडेर परदेश रोज्न बाध्य युवाहरूलाई स्वदेशमै रोजगार बनाएर आत्मनिर्भर अर्थतन्त्र र उत्पादनमुखी अर्थतन्त्रमा देशलाई अघि बढाउँ। नागरिकले नेतालाई सच्चिने कि सकिने भन्दै सुझावसहित खबरदारी गरिरहेका छन्। जनताबाट पाएको मत अनुसार अहिले सरकारमा बसेर देश र जनताको पक्षमा भूमिका खेल्न नसक्नेहरूलाई आगामी निर्वाचनमा जनताले किन पत्याउने, किन जिताउने प्रश्न उठ्न थालेको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।